गर्नुपर्ने र नीति कार्यक्रममा नबुझिएका कुराहरू केही जिज्ञासाहरू भएमा सभासदज्यूहरूले त्यो जिज्ञासाहरू राख्नुहुनेछ र हामी हाम्रो तर्फबाट विशेष गरेर मैले त्यो जिज्ञासा मेटाउने प्रयास गर्नेछु। त्यसको लागि हामीलाई कति समय लाग्ला अध्ययनको लागि? फ्लोरबाट नै यो कुरा प्रस्ताव भयो भने सजिलो होला कि?
15 मिनट राख्नु, 15 मिनट।
ल, 15 मिनटको प्रस्ताव गर्नुभएछ सभाबाट नै, सबैलाई स्वीकार्य छ होइन त? अहिले ठिक 4:45 भएको छ। हामी 5 बजेपछि यो नीति कार्यक्रममा सभासदज्यूहरूको जिज्ञासा केही भए त्यस उप हामी छलफल गर्नेछौँ।
यसमा मलाई अलि अप्ठ्यारो फिल भयो। हामीले 15 गते, अहिले भर्खर साथी 15 मिनट भन्नुभयो, 15 गते हामी बैठक बस्यौँ होइन, विशेष सभा बस्यो। विशेष सभाले आजको तिथिको जुन मेयर साहबले त्यो घोषणा गर्नुभयो, हामी त्यो स्वीकार गऱ्यौँ, हामी गयौँ। गइसकेपछि त्यो तयारीमा सबै जुट्नु पर्ने हो। आज दिनैभरि निकम्बो बनाएर राखियो, अनि अहिले 15 मिनटभित्र कति मिनट लाग्ला भन्छ। अब यो विशेष गरी कार्यक्रम, नीति कार्यक्रम हेर्ने भनेको एकछिन सर चिठी पढेर पढेर हुने कुरा होइन, अलिकति दिमाग लाउनु पर्ने कुरा हो होइन। अब फेरि हामी सबै एउटै स्तरका पनि छैनौँ, त्यो के अरे सिलेक्टेड मान्छे त होइन, हामी त सिलेक्टेड मान्छे हो होइन। त्यसो भए सबै एउटै स्तर छैन, अनुसन्धान महानगरपालिकाले हाम्रो एउटै स्तर छैन। त्यसो भयो भने हामी अलिकति यसमा गहन चाहिँ छलफल गर्नुपर्ने हुन्छ, यो अलिकति गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। 15 मिनटले पुग्दैन हामीलाई होइन। तपाईँले यसरी ढिलो गरिदिने त छोटो समय राखेर ल चाहिँ छलफलमा जानु, सुझाव ल्याउनुहोस्, यसलाई पास गर्नु पऱ्यो, समय छैन भनेर चाहिँ गाह्रो शब्द भयो। र यसमा किन यस्तो भयो त भन्दाखेरि मेयर साहब एकछिन 15 गते बैठक भइसकेपछि, नगरसभा भइसकेपछि 16 गतेदेखि कार्यपालिका र कार्यपालिकाभित्रका कर्मचारी खट्नुपर्छ। मौजुदा कर्मचारीले भ्याएन भने तपाईँहरू चाहिँ ओभर टाइम काम गर्नुपर्छ, भत्ता दिनुपर्छ। त्यो भएन भने करारमा लिएर पनि काम गराउनुपर्छ। र आज 21 गते सबै कुरा चुस्त दुरुस्त हुनुपर्छ। तपाईँहरू नै अहिलेसम्म यस्तो लिङ्गरिङ गरिसकेपछि हामी के गर्ने समस्या हो। दिनभरि आज बजार चाहिँ घुमेर भएन, बजार घुम्नु कहाँ जाने, अफिस बन्द छ, पसल बन्द छ, के काम गर्ने हामीले? यस्तो खालको चाहिँ अधिकारलाई गुमरामा राख्ने कुराहरू चाहिँ गर्न हुँदैन। यदि सकिँदैन, तपाईँलाई गाह्रो भयो, ठिक छ, गाह्रो भयो, काम गर्न गाह्रो हुन्छ, मलाई पनि थाहा छ त्यो कुरा। गाह्रो भयो भने तपाईँले के भन्नु पऱ्यो भने ल 20 के अरे 21 सम्म 22 हुने भयो साथी, भ्याइएन भन्ने मेसेज दिनुभयो। जम्मै मान्छे बोलाएर बेनिया थोपार दिने अनि आफूहरू कोठामा बसेर छलफल गरेर तेरो र मेरो भन्ने। कम्ती पनि एउटा के अरे सिस्टम चाहिँ डेभलप गर्नु, सिस्टम डेभलप गरेपछि तेरो मेरो भन्नै पर्दैन। 10मा धेरै गयो भन्न पनि पर्दैन, 1मा धेरै गयो भन्न पनि पर्दैन। सिस्टममा गइसकेपछि सबैको पालो आउँछ नि त होइन। यस्तो नभएको कारणले, सिस्टम डेभलप नभएको कारणले, तपाईँहरूले सिस्टम डेभलप गर्न नसकेको कारणले आज यो समस्या सिर्जना भएको हो। भोलि पनि यही हुन्छ, भोलि पनि यही, अर्को परिषदमा पनि यही हुन्छ। त्यसो भएको हुनाले तपाईँले सिस्टम डेभलप गर्ने क्रममा म एकदमै ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा, जुन यो कागज दिने कुरामा छुट्याइ गरेको छ, म पनि अलिक सुझो भएर बोल्नुपर्ने भयो, छुट्याइ गरिएको छ। अघिल्लो परिषदमा नै यस्तै भएको थियो, मैले माग्दा माग्दै नपाएर नगराइकन बसेँ, लाज ला नगराइकन बसेँ मैले। आज पनि दुई चारजनाको हातमा छ, अरूको हातमा छैन। तपाईँले यो किताबमा कति पैसा राख्नु भएको छ? मेरो के अरे कार्यकारी सरले भन्नुभयो, यो किताबमा कति पैसा छ, छपाई लेखाइमा कति पैसा छ ल भन्नुहोस्, कहाँ गयो त्यो पैसा? तपाईँलाई किन पुगेन? छपाई गर्ने पैसा किन पुगेन? पेपर किन पुगेन तपाईँलाई? तपाईँको कर्मचारीले किन भ्याएन? मौजुदा कर्मचारीले भ्याएन भने भन्नुहोस् न, कार्यपालिकालाई भन्नुहोस्, मेरो कर्मचारीले भ्याएन, मलाई एक्स्ट्रा कर्मचारी आयो, त्यो व्यवस्थापन गरिदिनु भने कार्यपालिकालाई अनुरोध गर्नुहोस्। त्यो किन गर्न सक्नु भएन तपाईँले? हामीलाई लाटो बनाएको यो बजेट बेनी नगरपालिकाको बजेट हो, बेनी नगरपालिकाको जनताको बजेट हो। तपाईँ जुन हैसियतले आउनुभएको छ, त्यही हैसियतले चाहिँ काम गर्नुपर्ने हुन्छ, त्योभन्दा माथि जान पाइँदैन। यस्तो भयो भने नगरसभा अगाडि बढ्न सक्दैन, यो नगरको चाहिँ विकासले उन्नति पाउन सक्दैन, प्रगति पाउन सक्दैन, प्रगतिको पथमा लम्किन सक्दैन। यहाँ हेर्नुहोस्, कतिपय योजना चाहिँ सङ्घ र प्रदेशमा मागेको छ, कतिवटा आयो कतिवटा गयो, वडाको कार्यक्रम कतिवटा चाहिँ सम्पन्न भयो, कति बाँकी भयो, नगरबाट गरिरहेको कार्यक्रम कति सम्पन्न भयो, कति चाहिँ बाँकी छन्, कति फ्रिज भयो, के भयो भन्ने कुरा समीक्षामा आउनुपर्छ। तपाईँहरू समीक्षा गर्नु ल है, हाम्रो समीक्षाको जानकारी खै तपाईँहरूले गर्नुभयो होला, मलाई थाहा छैन, खै समीक्षा जानकारी कति प्रगति भयो। यस्तो लाचारपूर्ण ढङ्गले परिषद चाहिँ चलाउनु हुँदैन हजुर, किनभने यहाँ सबै योग्य मान्छे हुनुहुन्छ, जानकार मान्छे हुनुहुन्छ, होइन, अनुभव पनि बुद्धलेको मान्छे हुनुहुन्छ, अनि सेलेक्टेड मान्छे त झन् अब छापै लाएर आएको मान्छे हुनुभयो होइन। कर्मचारी साथीहरू, तपाईँले आफ्नो ड्युटी चाहिँ राम्रोसँग निभाउनु पर्ने हुन्छ कर्मचारी साथीहरू। त्यो भएन भने तपाईँलाई भत्ता पुगेन, तलब पुगेन भने तपाईँ कुरा गर्नुहोस्, बढी काम गर्नु पऱ्यो भने बढी पैसा पाउनुपर्छ, त्यो हाम्रो मान्यता छ। तपाईँ नगरको बढी काम गर्नु भने बढी पैसा लिनुहोस्, नगर के अरे पालिका कार्यपालिकालाई भन्नुहोस् त्यो कुरा, कार्यपालिकाले निर्णय गर्नुहोस्, त्यो के अरे अनुगमन गरेर निर्णय गर्नुहोस्।
नगरसभामा कार्यक्रम हो।
उहाँलाई दिएको जिम्मा, उहाँको कार्य दक्षता, उहाँको कार्य सम्पादन हेरेर चाहिँ उहाँलाई भत्ता तोकिदिनुहोस्, त्यसमा हाम्रो दुविधा छैन।
नगरपालिका सामुदायिक निर्माण गरेर कतिपय पुरानो ठाउँमा हामीले कम्प्युटर गरेर नभए अरू बेला।
तर हाम्रो काम छिटो छरितो हुनुपर्छ, के अरे सुलभ तरिकाले हुनुपर्छ। के अरे भूकम्प पीडितहरूले चाहिँ ल घर सक्यो हेर्न आऊ भन्दाखेरि यहाँ ल्याउन आइज हुन्छ प्रविधिको, गुर्जाको मान्छेले यहाँ ल्याउन आउँछ, मुन्डीको मान्छेले यहाँ ल्याउन आउँछ, शिखर नार्च्याङको मान्छेले यहाँ ल्याउन आउँछ। त्यस्ता कर्मचारीलाई हामीले यहाँ पालेर राख्नुहुन्छ। मलाई वनमा जानु, वनको बाटो जानु बाघले हान्छ, घर घर बस्नु पऱ्यो नि त्यसो मान्छे काम गर्न आउनु भएन नि, कर्मचारी भएर किन जाइरहन आउनु। अनि अर्को कुरा, कतिपय चाहिँ ठाउँमा काम गरे गरे फानमा, अनि यो कागजहरू यहाँ हालिदियो, ल पल्लो फानमा लगेर जानुहोस् हजुर भनेर सदस्यहरूलाई वडा अध्यक्षलाई काम गराइन्छ। यहाँ राखेको मान्छेको के काम हो त्यो? के कामले राखिएको छ त्यसलाई किन तलब भत्ता छैन? र यो कार्यपत्रको बारेमा के अरे सरी कार्य बचत तथा नीति तथा कार्यक्रमको बारेमा जुन कुरा चाहिँ मेयर साहबले यहाँ ल्याउनु भएको छ, यसमा हामीलाई विशेष गरी छलफल गर्ने, यसलाई मनन गर्ने, यसलाई अध्ययन गर्ने, मनन गर्ने, निष्कर्ष निकाल्ने हामीलाई चाहिँ समय पर्याप्त चाहिन्छ र आजको आजै चाहिन्छ भनेर तपाईँहरूले अत्तो पर्नु हुँदैन। यसको लागि समस्या साथीहरूले यो कुरा चाहिँ बुझ्नु पऱ्यो। सक्नुहुन्छ भने अहिले लेखेर दिउँ होइन, भयो ओके भनेर सक्दिउँ होइन, 15 मिनट पनि किन समय लिने हामीले, सबै उहाँले गरेर हुन्छ भने ओके भनिदिउँ। त्यो हैसियत फेरि तपाईँ हाम्रो होइन। यसो भनिरहँदा उहाँलाई सजिलो पारिरहँदा हाम्रो हैसियत चाहिँ फेरि फुस्किन्छ एकदम। त्यो हिसाबले नै हामीले हेर्नुपर्ने हुन्छ। र मैले भन्छु कम्तीमा नि हामीलाई यो एक दिनको चाहिँ अध्ययन गर्ने समय चाहिन्छ, यसमा चाहिँ अलिकति छलफल गर्नुपर्ने हुन्छ, यसबाट निचोड निकाल्नुपर्ने हुन्छ। यहाँभित्र सभासदभित्र नि सबै उस्तै छन् भन्ने होइन, केही केही साथीहरू चाहिँ विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँलाई बसेर छलफल, उहाँलाई राखेर छलफल गर्दाखेरि निचोड आउँछ। यहाँहरूले सोचेको भन्दा पनि बढी राम्रो आउनु पनि सक्छ। त्यसो भएको हुनाले यो कुरालाई यहाँहरूले अलिकति विचार गर्नुपर्ने हुन्छ। यो 5-5 दिन यहाँहरूले समय खर्चेर हामीलाई चाहिँ लिएर सर्टक्कै छोटो समय 3, 3:30 बजीदेखि 5 बजीभित्र कार्यक्रम सकाउने हिसाबले प्रस्तुत गरिदिनु भयो भने त हाम्रो अधिकार के त। मैले अघि यहाँ एकजना कर्मचारी साथीले यहाँ के अरे ब्याज लिएर आउनु, मैले लाइनँ, नलाएर केही हुने पनि होइन, लाएर केही हुने पनि होइन। किनभने यो म दिनभरिको बसाइमा के सोचेँ भने मेरो वडा सदस्य भन्ने शब्द चाहिँ नगरसभाले खाइदियो मेरो महसुस। अब जनताले दिएको वडा सदस्य छ होला, मैले बोल्न सकेँ, मैले चल्न सकेँ भने, नत्र भने त्यो पनि छैन मसँग। किन भन्दा एउटा ब्याज तासेर फुरुक्क पारेर राखिदिएर त भएन नि। हाम्रो अधिकार कति हो भन्ने कुरा तपाईँले अधिकारलाई पनि बचाउने कुरा, सुरक्षित गर्ने कुरालाई, निश्चित गर्ने कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो। कार्यपालिका साथी, मेयर साहब होइन, हाम्रो चाहिँ के अरे कार्यकारी सर, यो कुरा अलिकति ध्यान दिनु पऱ्यो। मैले यो अलिकति अध्ययन गरेकै छु मैले, सबै कुरा भन्नलाई समय छैन। वडामा 1 लाख रुपियाँ पठाउनुपर्छ, यो सभाले पास गर्नुपर्छ होइन। यहाँ धेरै पैसा राखेर किन फ्रिज भन्नु, कति पैसा फ्रिज होला भन्नु त कार्यकारी सर, कति पैसा फ्रिज भएको छ यो वर्ष भन्नु, गएको वर्ष भन्नुहुन्छ यो चालु वर्षको?
मैले थोरै कुरा यो यसमा म थोरै कुरा राखिदिएँ है।
सर म सकेँ मैले सकेँ सर, सकेँ।
अब यो विषयहरू आउँदैछन्, यो विषयमा हामी पछि कुरा गरौँला।
हस्।
अहिले नीति कार्यक्रमको मात्रै कुरो भएको हुनाले हामी यसैमा केन्द्रित हुनुपर्छ होला। बस्नुभएको ल धन्यवाद छ। एकदम महत्त्वपूर्ण कुराहरू उठान गर्नुभएको छ। म सबभन्दा पहिला हाम्रो यो सम्मानित सभामा मैले हार्दिक क्षमा याचना गर्न चाहन्छु कि हामीले समयमा नै यो नगरसभा सञ्चालन गर्नुपर्ने थियो। 11 बजेको समय दिएको हो र हामीले 15 गतेपछि 16 गतेदेखि साँच्चै भन्ने हो भने हामी 0देखि नै हाम्रा सबै नगरसभाका कार्यक्रमहरू अगाडि ल्याइराखेका थियौँ तयारी गर्नको लागि हो। अब कतिपय वडाहरूमा योजनाहरू हामीले तयारी गरिसकेका छौँ भन्ने कुराहरू पनि आएको थियो, तर पछिल्लो अवस्थामा साँच्चै भन्ने हो भनेदेखि अलिकति वडाहरूबाट पनि योजनाहरू समयमा आउन सकेन। फेरि हामीले पनि यहाँ तयारी गर्दा गर्दैको हिसाबमा हाम्रो बैठक लम्बियो। हामीले हिजो नै कुनै हालतमा पनि यसलाई सक्ने अनि हाम्रा यी सम्पूर्ण नीति कार्यक्रम, अब बजेट, योजनादेखि लिएर सम्पूर्ण चिजहरू हामी तयारी अवस्थामा बस्ने र आज सुचारू ढङ्गले हामीले नगरसभा, यो पाँचौँ नगरसभालाई अगाडि लैजाने भन्दा भन्दै पनि हाम्रो चाहनाको विपरीत भन्न पर्यो। हामीलाई समय परिस्थितिले पनि अलिकति ऊ भयो हो, हामीभित्र पनि अब त्यस्तै किसिमको फटाफट जान सक्ने अवस्थाहरू रहेन। यो कुराले मैले भनिहालेँ, म पुनः क्षमा प्रार्थी छु सभाप्रति। र जहाँसम्म अब यो समयको कुरा छ, समय हामीले निर्धारण गर्ने होइन। हामीले यो असारको 25 गतेभित्र हामीले हाम्रो बजेट, नीति, कार्यक्रम, योजनाहरू पास गर्नुपर्छ। त्यस्तै गरेर हाम्रा आर्थिक विधेयक, यो विनियोजन विधेयक, अब यी विधेयकहरूदेखि लिएर सबै कुराहरू हामीले पास गर्नुपर्ने कुराहरू यो 25 गतेभित्र हामीले पास गर्नुपर्ने भएको हुनाले पनि यो समय आज हामी 21 गते सुरु गरेका छौँ र यो समयलाई होइन, यो नीति कार्यक्रमलाई मात्रै अध्ययन गर्नको लागि एक दिन चाहिन्छ भने भोलिको लागि हामी तय गर्न सक्छौँ। हाम्रो भनाइले होइन, अध्ययन एकदमै समय चाहिन्छ, अध्ययन गर्न पाउनुपर्छ, हाम्रो त्यो मान्यता हो है। हामी लतपत गरेर जाम भन्ने हिसाबमा हाम्रो पनि मान्यता होइन। अहिले पनि यही सम्मानित सभाबाट नै एकजना सभासदले प्रस्ताव गर्नुभएको कुरालाई मैले यो फेरि रिपिट गरिदिएको कुराहरू मात्रै हो। हामीले हाम्रो हिसाबबाट रुलिङ गरेको अथवा निर्देशन गरेको कुरा नठानिदिनु होला। र यो विषयमा अन्य धेरै कुराहरू आइराखेका छन्। यो विषयहरू अहिले पछि विषयगत हिसाबबाट हामी जाँदाखेरि हामीले पुनः यी विषयहरूमा छलफल गर्नेछौँ। एकदमै सान्दर्भिक कुराहरू ल्याउनु भएको छ, विशेष गरेर अधिकारको कुरा, कर्तव्यको कुरा ल्याउनु भएको छ। हो, हाम्रो लागि हामीले बनाएका ऐन होइन, ऐन पनि हामीले बनाएका छौँ, हामीले नियमावली बनाएका छौँ, हामीले कार्यविधिहरू बनाएका छौँ। त्यति मात्रै होइन, त्यसले नसमेटेको हिसाबमा सरकार सञ्चालन ऐन नै आइराखेको छ। कतिपय कुराहरू संविधानले नै बोलिराखेको अवस्था छ। यो हिसाबले पनि हामी आफ्नो अधिकार, जो जहाँ छौँ, आफ्नो अधिकार के रहेछ त, आफ्नो कर्तव्य के रहेछ त, कम्तीमा यो विषयमा हामी जानकार हुनु, हामी त्यो विषयमा सुसूचित हुने जुन कुराहरू छ यो अति आवश्यक छ। जसले गर्दाखेरि हामीले एक अर्कोमा कसको अधिकार क्षेत्र के के रहेछ, कसको उसले गर्नुपर्ने कर्तव्यहरू के के रहेछन्, यी सम्पूर्ण कुराहरू एक अर्काको विषयमा बुझ्न सकियो भनेदेखि सायद यस्ता समस्याहरू पनि बिचबिचमा नजन्मिने वातावरण पनि बन्नेछ। र मैले अहिले अरू कुराहरू प्रसङ्गमा आउला, मैले टिकोट गर्न अथवा छुटेको रहेछ भने पनि म फेरि मेरो तर्फबाट यसलाई प्रस्ट्याउनु पर्ने कुराहरूमा म पुनः प्रस्ट्याउनेछु। र मैले अघि नै पनि भनिसकेँ, किन समयमा हामीले यो कार्यक्रम सुरु गर्न सकेनौँ भन्नेमा अलिकति हाम्रो समस्याहरू रह्यो। हामीले त्यसलाई प्रयास गर्दा गर्दै नसकेको कुराहरू हो। र जहाँसम्म कर्मचारी साथीहरूको कुराहरू छ, उहाँहरू पनि आफ्नो ठाउँमा एकदमै लागि परिरहनु भएछ। उहाँहरूले एकदमै व्यवस्था गर्नुभएको कुराहरू होइन। कतिपय विषयहरू हामी समयमा एउटा निर्णय दिन नसक्दाखेरि, हामी एउटा उसमा नपुग्न नसक्दाखेरि त्यो समय त्यसरी खेर गएर पनि अप्ठ्यारो भएको र अन्तिम अवस्थामा एकदमै लागि पर्ने सिलसिलामा यी हतारोमा केही कमी कमजोरीहरू भएछ। यो कुरालाई म सभाको अध्यक्षको हैसियतले, नगर प्रमुखको हैसियतले मैले यो कुरा स्वीकार्छु र अहिलेलाई म यति नै र एकदम महत्त्वपूर्ण कुराहरू उठान गरिदिनु भएकोमा पुनः हाम्रो सभासदज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब कुरा समयको कुरा आएको छ, ल भन्नुहोस् समय कति राखौँ? होइन, यो नीति कार्यक्रम आज पढ्छौँ, भोलि यति बजे हामीले यो विषय, यो हाम्रो नगरसभा पुनः सञ्चालन गर्ने र त्यसैमा नै हामीले आफ्ना कुराहरू राख्नेछौँ भन्ने हो भने पनि त्यही ढङ्गले उ गरौँ। अनि त्यसपछि नीति कार्यक्रममाथिको हाम्रा छलफलका क्रमहरू सबै सक्यौँ भनेदेखि अनि हामी बजेट कार्यक्रमहरूलाई प्रस्तुत गर्नेछौँ। यो कुरालाई सबैले ल मोटामोटी सहमति गरेर भनिदिनु भयो भनेदेखि हामीलाई सजिलो होला। मैले भनिसकेका छु, हामी 25 गते भन्दा पर जान सक्दैनौँ।
सभासद साथीहरू होइन, समस्या छ, आज पास गरौँ भनेर पास गर्ने।
25 गते भित्रमा हाम्रा कार्यक्रम सक्ने किसिमले हामी यो 3-4 दिनको समयलाई हामी सदुपयोग गर्न सक्छौँ।
23 गते, त्यो 23 गते यो बजेट सँगसँगै
फेरि गऱ्यो भने 15 मिनट त सिद्धियो होइन। बजेटलाई नि सँगसँगै दिनु।
बजेट
यसपछि आउने यो पास भएपछि बजेट।
यहीमा छलफल गरौँ कि फरक पर्दैन छ।
हामी छलफल गरे पनि हुन्छ, छुटेका कुराहरू भन्नुहोस् न, सुझावका कुराहरू त्यसो गरे सही
साथीहरू राखौँ होइन, किनकि यसलाई सक्दै जानु पऱ्यो, बजेटको कुरामा व्यापक छलफल गर्नुपर्ने होला फेरि।
एउटा दुइटा संशोधन गरेर 25 गते गरेर सकिन्छ।
छुटेका कुराहरूमा
साथीहरू, मैले प्रस्ताव राखेको पनि केही कुरा छ भने संशोधन गर्ने हो, समय बढाउने हो भने त्यही अनुसार लागौँ होइन, नभए अब प्रस्ताव हाम्रो कुराहरू राखेर अगाडि बढाउनु कसो हो?
यस्तो हो, नीति तथा कार्यक्रम भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले अलिकति समय हामी छलफल गर्ने समय चाहिनुपर्ने हो। अब हामीलाई त्यस्तै बाध्यता छ भने 15 मिनट आधा घन्टाको छलफलको केही अर्थ रहँदैन। अब यसलाई पास गरेर अगाडि बढौँ भने हामीसँग समय छ भने अब केही समय छलफल गर्ने राखौँ।
छलफल त गर्ने।
अब हाम्रो बाध्यता के हो? आवश्यकता त नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने आवश्यकता हो।
हाम्रो बाध्यता छैन, म हाउसलाई जानकारी गराएँ। अब हाम्रो तर्फबाट हामीले बाध्यता र तुरुन्तै भन्ने कुरा, बाध्यताको कुरा मैले भनिसकेँ। 25 गतेभित्र हामीले हाम्रो यी सम्पूर्ण उहरूलाई पास गर्नुपर्छ।
त्यो नीति तथा कार्यक्रम निर्धारण गर्ने कुरा।
बजेट छुट्टै छुट्टै अनि कार्यान्वयन हुन्छ कि हुँदैन?
म एउटा जानकारी के गराएँ भनेदेखि आजको कार्यक्रममा हामी माथि सरकारमा बसेका सरकारका अङ्ग भयौँ। आज एकदमै सम्मानित सभा हो, सम्मानित सभासदज्यूहरू यहाँ हुनुहुन्छ र आज उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूको म्यान्डेट अनुसार हामी चल्ने हो, हामीले काम गर्ने कुराहरू हो। त्यही भएर सभाबाट ल सम्पूर्ण सभासदज्यूहरूले छलफल गर्नुहोस्। आज समय चाहिन्छ भने भोलि बसौँ, भोलि कुन समयमा बसौँ, भोलि फेरि हामीले बजेट कार्यक्रमहरू पास गरौँला। बरु बजेटलाई 1-2 घन्टा समय राखेर त्यहाँ अध्ययन गरेर पनि।